छैन, तर पत्ता लगाएको चाहिँ गाईले पत्ता लगाएका अरे कालान्तरमा भने।
बन्दीपुर जाउँला नाचेको जत्तिकै छ त यो त।
अब राम अवतार, कृष्ण अवतार, राधा कृष्ण, लक्ष्मी माता, गौ माता, मयूर, मृग, राम अवतार, सीता राम होइन। अब पृथ्वीमा नागले बेरेको भन्ने कुराहरू सम्पूर्ण सृष्टिको चक्र परिचक्र सबै यहाँ देखाएको छ।
ए,
र अनेकतामा एकता भन्ने हाम्रो राष्ट्रियताको भावना होइन।
यहाँ पाइन्छ।
हजुर, यी अनेकता अनेक छन्, अनेक छन्, तर
ए अँ अँ
अनौठो के अनौठो।
अनेक छन्, तर एउटैमा यो तलको बेस एउटा छ, तलको बेस एउटा छ।
अँ।
र यतापट्टि हेर्दै जाँदाखेरि जमुना यतापट्टि यतापट्टि
यहाँ जमुनाको ठुटो चाहिँ कहाँनिर अरे गुरु ठ्याक्कै? ए ठ्याक्कै यहाँ रहेछ नि त।
जमुना घाटी अहिले रुख अवशेष मात्रै हुने।
कस अँ
यो ओमको आकृति, ओम भनेको हाम्रो ओमकार परिवार हो नि त। ओम भनेको शून्यता, यसको मिलन शून्यतामा छ, वरिपरि यसको मिलन शून्यतामा छ।
ए
यो भनेको सम्पूर्ण सृष्टिको चक्र, यो 84 लाखको चक्र पार गरेर मोक्ष प्राप्ति गर्ने मनुष्य चला।
ए
गरुडले नागलाई खान्छ, उसले उसलाई खान्छ, तर मनुष्य चाहिँ दुश्मन हो नि। तर एउटै शिलामा रचना गरेर यो मानव, हामी सय ढुङ्गा फुल्का हामी एउटै माला भनेको छ नि, माला नेपाली भनेको छ नि, सबै कुरालाई चाहिँ एउटैबाट दर्शन एउटैबाट अनेक छौँ तर एउटैबाट समग्र सृष्टिलाई चाहिँ उहाँले दर्शन गराइदिनु भएको छ।
अँ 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 सबै एउटैबाट है। अँ ए
यो चाहिँ एउटा हजुर मेरो ढुङ्गाधाराबाट र यो चाहिँ आज हाम्रो समाजमा चाहिँ हिंसा, जातिपाती र अनेकौँ विकृति विसङ्गतिले हाम्रो अस्तव्यस्त बनाइराख्दा हामीले एउटा पत्थरको यो माध्यमलाई, यो रचना, यो दिव्य ज्ञानलाई चाहिँ हामीले फैलाउन सक्नु पर्यो।
ए हुन्छ। ए अँ अँ अँ
लिम्बूको लिम्बू भाषाको भेष र संस्कार हाम्रो पहिचान भनेको त्यो भनेर एउटा हाम्रो सामाजिक संस्कारलाई चाहिँ आधार मानेर हाम्रो पहिचान चाहिँ सामाजिक संस्कार र मानवीय पहिचान भनेको चाहिँ हामी एउटै हौँ भनेर भने हजुर हजुर यो सिकेर भन्नुपर्छ भन्ने मेरो धारणा।
अँ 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 यहाँबाट सिक्छौँ, यो ठाउँमा आएपछि यो हेरेर हामी सिक्नुपर्छ भन्ने हो होइन? हो अन्त
किन भन्दाखेरि यो अहिले उतापट्टि त छेत्री बाहुनले यसो गरेको जाति गल्ती होइन नि, मैले भन्न खोजेको एउटा यस्तो छ, यो परिवारलाई चाहिँ अब हामी कसरी चिर्ने त भनेर मैले हजुरसँग एउटा पदाधिकारी हुनुहुन्छ भनेर हजुरलाई यो किसिमको चाहिँ हजुरको आफ्नो सम्प्रदायलाई चाहिँ सेयर गर्न सकियोस् र यता तपाईँको के छ नि यता।
अँ होइन त्यो होइन त्यो अँ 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 हजुर हुन्छ हुन्छ हस् हस् गुरु हस्।
शुभ नाम हजुरको?
मेरो राई, म निर्बहादुर राई।
निर्बहादुर राई।
हजुर हजुर हुन्छ हस्।
हजुर हस्। र अब यही कुरालाई चाहिँ हजुर समग्र रूपमा कुन अफिसबाट आउनुहुन्छ?
म धनकुटाबाट आएको। हजुर हामी सरकारी वकिल कार्यालय धनकुटा।
ए अर्को वकिल कार्यालयबाट।
हजुर वकिल कार्यालयबाट।
हजुर ल हस्, ल खुसी लाग्यो।
ल हुन्छ ल हुन्छ हस् हुन्छ हुन्छ ल हुन्छ।
यो धेरै कुराहरू छन्, अब फेरि फेरि आउँदाखेरि यसलाई चाहिँ हामी हजुर हजुर
धेरै कुरो जानकारी गराइदिनु भयो त्यो छोटो समयमा। हुन्छ ल।
यो कुरा चाहिँ एकदमै यो जहाँ भइरहेको छ अलिकति हिजो विकृति, अलिकति यो परिवार धर्म चेन्ज गर्ने परिवर्तन, अनि यो सबै कुरा यो लिडिङ चाहिँ अब हामीले हजुरको आफ्नो सम्प्रदायलाई, उहाँले आफ्नो सम्प्रदायलाई, लिम्बूको सम्प्रदायलाई चाहिँ एकीकृत गरेर एउटा हाम्रो
अँ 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 होइन यहाँबाट सिक्छौँ कि यहाँ सबैजना कसरी मिलेर बसेका छन् नि यो यसमा होइन?
यो ज्ञानको तत्त्व चाहिँ यहाँ छ क्या।
हो अँ
अब पृथ्वीनारायण शाहले एकीकरण गरेको भन्यो भने एकीकरण त अनेकतामा एकता, चन्द्र सूर्य झन्डा पनि देख्न सकिन्छ।
अँ अँ अँ
यता यो चाहिँ खिचेर लगेछ
अँ
माताको देब्रे हातमा हो
ए अँ हजुर हजुर।
झन्डा, सूर्य चन्द्र, सूर्य हेरेको त सूर्य चन्द्र ट्रेङ्गलमा गोलो छाप यसो सूर्य चन्द्र झन्डा, सूर्य चाहिँ हल्का गोलो मन्द छाप मात्रै छ, ट्रेङ्गलमा गोलो छाप।
ओहो कस्तो राम्रो है। हो हो ठ्याक्कै हुन्छ हुन्छ ठ्याक्कै छ। अँ अँ अँ
हाम्रो राष्ट्र झन्डा पनि हुनुपर्ने चाहिँ सूर्यमाथि अरे, हाम्रो चाहिँ अलिकति ऊ भएको राष्ट्रको सङ्कट उठ्नु नसक्नुको कारण त्यो पनि भने गोमाता राष्ट्रिय झन्डा गोमाता।
हजुर अँ ए
र यसरी हाम्रो राष्ट्रको शक्ति यहाँ जोडिएको छ। अनेकतामा एकता, राष्ट्रिय भावना, चन्द्र सूर्य झन्डादेखि लिएर गौमाताका स्वरूप, अरू त धेरै कुरा यथा अनन्त। यी नन्दी ठुटा जराबुटासहित शक्तिको परिचय, ईश्वर शक्तिको परिचय नन्दी
ए यहाँ नन्दी यो चाहिँ ठ्याक्कै।
यो धुपले बनेको, यो यहाँको भाँचिएको, यतापट्टि यतापट्टि उल्लु, यहाँ यसरी शिव र लक्ष्मीको परिचय, पाउ पनि उहाँ शिव लक्ष्मी, यसरी अनन्त कुराहरू देखाउनु भएको।
ए यहाँको ठ्याक्कै ल। ए ठ्याक्कै रहेछ है। ए
हामीले चिन्नु र चढाउनु पर्ने कुरा चाहिँ यो भयो। अब अरू त धेरै कुरा छन्, आज टाइम छैन सर, यताबाट
हुन्छ ल हस् हुन्छ हस्।
अब डल्फिन उहाँ माथि टपमा, ऊ यतापट्टि टप डल्फिन,
माथि है। ए ठ्याक्कै रहेछ ल। यो डल्फिन
उहाँ नन्दी भित्तामा,
नन्दी।
यहाँ हाँस सरस्वती माता भयो तपाईँहरूको। यहाँ गणेश, यो सरलाई देखाइदिएको गणेश भगवान् माको सजना हो यतापट्टि।
ए ठ्याक्कै ठ्याक्कै होइन।
अनि दुईवटा हात्तीले स्वागत, ढोकामा हात्ती, द्वारमा द्वार, यतापट्टि ब्रह्माजी, यता ब्रह्माजी, ब्रह्मा, यहाँ ब्रह्माजी, यहाँ हात्तीको आँखा र सुँड फेरि, आँखा र सुँड, सिंह, हात्ती र सिंह एकै ठाउँ।
हो रहेछ। ब्रह्मा। ए ल ठ्याक्कै आँखा तल सुँड होइन।
ल हेर्नुहोस् कस्तो स्ट्रक्चर हनुमान पर्वत बोकेर उठ्नु भएको
ए सबै रहेछ क्या। ल ल हुन्छ हस्, ल हुन्छ हस्, ल हस्, हुन्छ, thank you हस्।
समस्त। हुन्छ सर, एक कुरालाई चिनार गरियोस् भनेर मैले यो देखाएँ। के नाम भन्नुभयो हजुरको?
म निर्बहादुर राई।
निर्बहादुर। हस् हुन्छ।
हजुर हुन्छ हस्।